स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी मिति 2074 6 महिना 29 गते यानि कि असोज 29 गते। नमस्कार, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ फेरि पनि सम्पूर्णलाई। आज चाहिँ मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 को वस्तुगत प्रश्न उत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तयारी अवस्थामा रहनुहोला। आउनुहोस् सुरु गरौँ। ओके, प्रश्न नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो? अप्सन क विक्रमसम्म 2074 7 महिना 29 गते, अप्सन ख विक्रमसम्म 2074 6 महिना 29 गते, अप्सन ग विक्रमसम्म 2074 5 महिना 29 गते र अप्सन नम्बर घ विक्रमसम्म 2074 8 महिना 29 गते। यसको त सही एन्सर थाहा पाइहाल्नुभयो, मैले सुरुमै पनि भनेको छु। अप्सन नम्बर ख विक्रमसम्म 2074 6 महिना 29 गते। प्रश्न नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी अधिकारहरू उल्लेखित छन्? अप्सन क दफा 11(2) ज, अप्सन ख दफा 11(2) ढ, अप्सन ग दफा 11(3) ज, अप्सन घ दफा 11(2) घ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क दफा 11(2) ज। प्रश्न नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएका अधिकारहरू कतिवटा बुँदामा उल्लेखित गरिएको छ? गाउँ वा नगरपालिकालाई प्रदान गरिएका शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा रहेका छन् भन्नु खोजिएको। अप्सन क 21वटा, अप्सन ख 22वटा, अप्सन ग 23वटा र अप्सन घ 25वटा। यो अप्सन ख हुनुपर्ने ठाउँमा यहाँ घ घ भएछ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 23वटा अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी छन्। प्रश्न नम्बर 4, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ अथवा नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँपालिका नगरपालिका। यसको सही एन्सर पनि रहेको छ अप्सन नम्बर घ नै, गाउँपालिका वा नगरपालिका। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य चाहिँ गाउँपालिका अथवा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 5, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क वडा समिति। सिफारिस गर्ने चाहिँ वडा समिति। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य, सिफारिस गर्ने भनेको वडा समितिले र अनुमति दिने भनेको चाहिँ इकाइ प्रमुखले। अनुमति चाहिँ इकाइ प्रमुखले दिन्छ। वडा समितिबाट पालिकामा जान्छ र पालिकाबाट चाहिँ इकाइ प्रमुखमा जान्छ र अनि त्यहाँबाट चाहिँ अवस्था हेरेर अनुमति दिने गर्दछ। माध्यमिक तहको लागि चाहिँ निर्देशकले अनुमति दिने हो। प्रश्न नम्बर 6, मातृभाषामा शिक्षा दिने अनुमति, अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर अप्सन नम्बर घ गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देहाएको मध्ये कुन हो? अप्सन क शिक्षक सरुवा, ख प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, ग शिक्षकको दरबन्दी मिलान र घमा माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण। नीति कानुन तथा मापदण्ड निर्माण। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग, शिक्षकको दरबन्दी मिलान चाहिँ गर्नु पाउँछ, अरू यो पर्दैन। प्रश्न नम्बर 8, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहाएको मध्ये कुन पर्दैन? अप्सन क अतिरिक्त क्रियाकलाप सञ्चालन, अप्सन ख विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, अप्सन ग गाउँ वा नगर शिक्षा समिति गठन, अप्सन घ माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। यसको सही एन्सर अप्सन नम्बर घ, माध्यमिक शिक्षाको परीक्षा सञ्चालन प्रदेश सरकारले गर्छ। प्रश्न नम्बर 9, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति भन्नु खोजिएको यो, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ। पालिकाको पनि थुप्रै कामहरू हुन्छ तर गर्दैनन्। प्रश्न नम्बर 10, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहाएको मध्ये कुन पर्दछ? अप्सन क प्रधानाध्यापक व्यवस्थापन, अप्सन ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन ग विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, अप्सन घ शिक्षकको विभागीय कारबाही। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। प्रश्न नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहाएको मध्ये कुन चाहिँ पर्दैन? अप्सन क आधारभूत शिक्षाको सक्षमता निर्धारण, अप्सन ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, अप्सन ग माध्यमिक तहको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, अप्सन घ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क आधारभूत शिक्षाको सक्षमता निर्धारण, यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। प्रश्न नम्बर 12, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क वडा समिति। सिफारिस भन्नु बित्तिकै वडा समिति, हरेक कुराको सिफारिस गर्ने चाहिँ वडा समिति, स्वीकृत चाहिँ दिँदैन है फेरि। प्रश्न नम्बर 13, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्ति अभिलेख, संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको काम देहाएको मध्ये कुन हो? अप्सन क नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, अप्सन ख आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, अप्सन ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री विकास, अप्सन घ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास, कार्यान्वयन तथा परिमार्जन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको विकास, स्थानीय पाठ्य सामग्रीहरू। प्रश्न नम्बर 15, विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? ठाउँ सार्नु पर्यो भने चाहिँ अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क वडा समिति। सिफारिस भन्नु बित्तिकै वडा समिति सम्झिनु होला। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन चाहिँ पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तल दिएको मध्ये कुन चाहिँ विद्यालयको प्रकारमा पर्दैन? अप्सन क सामुदायिक, अप्सन ख कम्पनी, अप्सन ग सहकारी र अप्सन घ गुठी। यसको सही एन्सर अप्सन नम्बर ख कम्पनी भन्ने चाहिँ छैन।
सामुदायिक, संस्थागत, सहकारी र गुठी चार प्रकारको विद्यालयहरू चाहिँ पर्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। प्रश्न नम्बर 17, कुन विद्यालयको अनुमति, स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँपालिका वा नगरपालिकाको पर्दैन? अप्सन क कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय, अप्सन ख सहकारी विद्यालय, अप्सन ग गुठी विद्यालय, अप्सन घ संस्थागत विद्यालय। यसको सही एन्सर अप्सन नम्बर क कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएको विद्यालय चाहिँ गाउँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन। प्रश्न नम्बर 18, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? बाल विकास केन्द्र चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, अप्सन ग वडा शिक्षा समिति र अप्सन घ गाउँपालिका वा नगरपालिका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क वडा समिति। प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य चाहिँ वडा समितिको अधिकार क्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको विकास कार्यमा कुन पर्दछ? वडा समितिको विकास कार्यमा चाहिँ अप्सन क आधारभूत विद्यालय खोल्न सिफारिस, अप्सन ख विद्यालयको कक्षा खोल्न सिफारिस, अप्सन ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, अप्सन घ माथिका सबै। यो सिफारिस गर्ने कुराहरू त भइ नै हाल्छ, तर यहाँनिर चाहिँ विकास कार्य भनेको अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन, अप्सन नम्बर ग यसको एन्सर। प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? अप्सन क आधारभूत विद्यालय खोल्न सिफारिस, अप्सन ख विद्यालयको कक्षा खोल्न सिफारिस, अप्सन ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालनमा सिफारिस, अप्सन घ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क आधारभूत विद्यालय खोल्न सिफारिस। प्रश्न नम्बर 21, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कतिवटा अनुसूचीहरू रहेका छन्? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 4वटा र अप्सन घ 5वटा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क 2वटा अनुसूची रहेका छन्। ओके, आजको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दा चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले त्यहाँनिर चाल पाइहाल्नुहुनेछ, नोटिफिकेसन आउनेछ। र लाइक, कमेन्ट र सेयर भने अवश्य पनि गर्न नभुल्नुहोला। धन्यवाद।